दर्शकवृन्द, अहिले हाम्रो सामु हुनुहुन्छ अपाङ्ग दम्पति ब्यासकुमार लिम्बू र विमला लिम्बू। उहाँहरू दुवैजना अपाङ्ग हुनुहुन्छ। ब्यासकुमार दाई उहाँको हात खुट्टा उहाँ दुवै रूपले अपाङ्ग हुनुहुन्छ भने भाउजू विमला दृष्टिविहीन हुनुहुन्छ। यहाँहरूको घरमा हामी आइपुगेका छौँ। उहाँहरूको घर मोरङको उर्लाबारी–३ मंगलबारेमा रहेको छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हजुर, धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
हजुर, आरामै।
आराम आराम, एकदम आराम छ।
हजुरहरूको बिहा भएको कति भयो होला?
बिहा भएको 3 वर्ष भयो, अब माघमा 3 वर्ष हुन्छ।
अहिले
ए, माघी बिहा हो कि प्रेम विवाह हो?
प्रेम विवाह।
ए, कति भयो प्रेम विवाह भएको?
हाम्रो प्रेम गरेको धेरै होइन, 1 महिना।
एक महिना भयो।
हजुर, 1 महिनामा बिहे गरेर बिहे भएको।
दाइ भनिदिनुहोस् न, भाउजूसँग भेट भएको कति, के भएर भेट भयो, कसरी भेट भयो?
एकजना साथी हुनुहुन्थ्यो मेरो, त्यो साथीको श्रीमतीसँग विमलाको साथी रहेछ, विमला साथी रहेछ। साथी साथी भएको कारणले मैले पनि साथीसँगै कन्ट्याक्ट गर्दाखेरि साथीले कन्ट्याक्ट गराउनु भयो। कन्ट्याक्ट गराएपछि उसँग चाहिँ म बातमा कुरा गर्नु कन्ट्याक्ट गर्नु थालेँ। अनि त्यसो गर्दा गर्दै उहाँलाई मैले विवाहको प्रस्ताव राखेँ। विवाहको प्रस्ताव राखेपछि उसले सबभन्दा पहिले चाहिँ अस्वीकार गर्नुभयो। तत्पछाडि पश्चात मैले अब निरन्तर त्यही कुरालाई दोहोऱ्याइरहेँ, प्रस्ताव गरिरहेँ। गर्दाखेरि पछिबाट उसले स्वीकार गर्नुभयो र स्वीकारेर एक महिना जस्तोमा मैले ल्याएँ।
ए, हजुरले सुरुमा प्रस्ताव राख्नुभयो होइन बिहाको, के भन्नुभयो भाउजू, तपाईँ भाउजूले त्यतिखेर?
हजुर, त्यतिखेर होइन अहिले त विवाह म गर्दिनँ, अहिले सोच्नुपर्छ, एकैचोटि कहाँ बिहे गर्ने हो र, अलिक विचार गरेर गर्नुपर्छ, अहिले त म गर्दिनँ, गरे पनि अलिक पछि गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। मलाई अब समस्या भइरहेको अवस्था थियो, त्यही कारणले गर्दाखेरि होइन मलाई अलिकति समस्या छ, अलिक छिटै गर्नुपर्छ, विवाह गर्नुपर्छ, तिम्रो तपाईँ र म विवाह नगरी भएन, मलाई जीवनसाथीको आवश्यकता पऱ्यो भनेर चाहिँ निरन्तर प्रस्ताव राख्दा राख्दा बल्ल स्वीकार गरेर ल्याएको।
ए, भाउजूले सुरुमा किन स्वीकार गर्नु भएन?
मैले सुरुमा अब उहाँको उमेर पनि अलिक मभन्दा धेरै नै सुने।
हजुर, कति उमेर उहाँको?
उहाँको त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो?
त्यतिखेर 53 54।
53-54 कति हुनुहुन्थ्यो।
हजुर चाहिँ
म 31 वर्ष,
भनेपछि कति वर्ष अन्तर?
20-21 वर्ष नै होला।
21 वर्ष अन्तर रहेछ है।
अनि धेरै फरक हुनुहुँदो रहेछ भनेर नि होला, त्यही भएर नि अलिक हुँदैन हौ भनेर नि भनेर भने त्यो दाइलाई।
हजुर,
अनि होइन के हुन्छ त, उमेरले के हुन्छ भनेर भन्नुहुन्थ्यो त्यो दाइले पनि।
अनि पछि फेरि कसरी मान्नुभयो त?
पछि दाइकै अब यहाँ श्रीमानकै बोलीबाट प्रभावित भएँ म नजिकै।
हजुर, यस दाईको चाहिँ बोली राम्रो लाग्यो हजुरलाई होइन?
हजुर हजुर, हरेक
जस्तै दाईले प्रस्ताव राख्दाखेरि, जस्तै विवाहको लागि प्रस्ताव राख्दाखेरि यो कुरा चाहिँ हजुरको बुवा आमा अथवा माइती पक्षलाई थाहा थियो थिएन?
हजुर थाहा थिएन, म बहिनीहरूलाई साथीहरूलाई मात्रै थाहा थियो।
अनि साथीहरू बहिनीहरूले के भन्नुभयो त?
बहिनीहरूले त्यस्तो साथीहरूले त भनौँ के गरी खान्छौ, अब देख्नु भएको थियो नि त मेरो साथीले त।
हजुर,
म सुरुमा उहाँले बोलाउनु भएर आएको थिएँ नि त यहाँ, यो भेटौँ भनेर बोलाउनु भएको थियो। अनि म आउँदाखेरि उहाँ साथीले देखेको थियो, ए त्यस्तो हुनुहुन्छ, तिमी पनि त्यस्तो के गरी खान्छौ, बरु हातखुट्टा भएकोसँग नदेख्ने हातखुट्टा भएकैसँग राम्रो हुन्छ, त्यस्तो हुँदैन भनेर मेरो साथीले पनि भन्दै थियो। त्यो साथीले त्यसो भन्यो भने अब यहाँ दाइले मलाई चाहिँ यो पुरा गरिसक्नु भएको थियो। अनि त्यो साथीहरूको कुरालाई पनि नटेरी म चाहिँ यता एकहोरो अब भइसकेको थिएँ नि।
ए, अन्तिममा चाहिँ दाईको बोलीबाट प्रभावित हुनुभयो र बिहा गर्नुभयो।
दाइले के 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 भन्दै फकाउनु भयो।
ए, कति समय फकाउनु भयो दाईले?
नभए कति कति म त हुँदैन हुँदैन, म त गर्दिनँ भनेर कति भनेर नि फोन पनि नउठाएको पो त। फोन नउठाएको, साथीलाई मात्रै उठाउनु दिएर बोल्नु पनि साथीलाई बोल्नु दिएँ, म बोलिनँ। अनि र पनि ढिट गर्नुभएपछि पछि पछि मैले स्वीकारेँ।
ए, ढिट गर्नुभएपछि यहाँले स्वीकार गर्नुभयो होइन?
हजुर हजुर हजुर
ए, अनि हजुरहरूको जुन के त्यसपछि हजुरले स्वीकारेपछि माघी बिहा भयो कि भागेर आउनुभयो दाईसँग?
हजुर, भागेरै।
ए, भागेर आउनुभयो।
हजुर,
भागेर आएको कुरा हजुरको बुवा आमा अथवा माइती पक्षलाई थाहा भयो भएन?
थाहा भएन, साथीलाई मात्रै थाहा, साथीलाई पनि थाहा भएन।
अनि त्यसपछि यहाँ दाईसँग भागेर आउनु भएपछि होइन, हजुरको माइती पक्षले त्यस किसिमको के अब्जेक्सन गर्नुभयो भएन?
हजुर, के भन्नु भएन, भन्नु भएन।
केही भन्नु भएन? अनि हजुर पछि ससुराल जानुभयो, दाईले सोधेँ मैले होइन, भाउजूसँग जानुभयो ससुराली?
हजुर हजुर, ससुराली गएँ। त्यस पछाडि मैले ल्याएर करिब एक महिना जस्तो म गएँ।
ए, हजुर अहिले कति वर्ष पुग्नुभयो?
म अहिले 56।
भाउजू?
म अहिले कति 35 वर्ष पुग्यो होला हौ, 41 सालको।
ए, 35 वर्ष पुग्नुभयो।
हजुर।
भनेपछि अहिले हजुरको जुन 21 वर्ष उमेर अन्तर छ नि, यो उमेर अन्तर भएको कारण त्यस्तो किसिमको केही भनौँ मेलमिलाप नहुने, त्यस्तो किसिमको चाहिँ विचार नमिल्ने त्यस्तो के छ कि छैन?
हजुर। छैन।
जस राम्रै छ।
हजुर।
अब हजुर दुवैजना अपाङ्ग हुनुहुन्छ होइन, भाउजू दृष्टिविहीन हुनुहुन्छ, दाई चाहिँ अब शारीरिक रूपले अपाङ्ग हुनुहुन्छ है।
हजुर हजुर।
यहाँहरूको जीवनयापनमा त्यस्तो किसिमको केही कठिनाइ भएको छ कि छैन?
अहिलेसम्म चाहिँ अब दुःख सुख अब झेलिँदैछ, गरिँदैछ होइन।
खै मलाई त छैन।
त्यति एकदम कठिनाइ चाहिँ भएको छैन होइन। व्यवहारमा अलिकति सतर्क भएर एकदम सावधानी भएर चाहिँ व्यवहार गरेर खर्चलाई साह्रै कन्जुसाइ गरेर व्यवहार चलाइएको छ र त्यति गाह्रो एकदम अप्ठ्यारो चाहिँ हालेको चाहिँ छैन अहिले।
यहाँहरूको जीविकोपार्जनको पेसा चाहिँ के हो उहाँहरूको?
पेसा विशेष गरी म कुचोहरू बेच्छु, खरिद गरेर कुचो बिक्री गर्ने। पहिलो त यहाँ कुखुरा पाल्थ्यौँ, कुखुरा बेच्थ्यौँ, पिरामुढाहरू पनि बुन्थ्यौँ त्योभन्दा पहिले चाहिँ, अनि त्यसरी नै गरिराखेको छौँ। अहिले चाहिँ अलिकति आर्थिकको समस्याले अलिक म बन्द भएको छ।
ए, अहिले आर्थिक समस्या।
अलिक आर्थिक समस्या भइरहेको छ।
हजुर त मैले सुनेअनुसार पहिले के अरे मुढा बुन्नुहुन्थ्यो होइन, मुढा बनाएर बेच्नुहुन्थ्यो अरे, त्यो पेसा अहिले छोड्नुभयो?
हजुर। पेसा बेला बेला गर्छु, तर बिक्री भएमा गर्छु, माग भएमा गर्छु। कस्टमरको माग बिना बनायो भने मुढा त्यतिकै रक रकै हुँदो रहेछ, त्यही कारणले।
ए, अनि हजुरलाई चाहिँ अब आफ्नो जीवनयापन गर्नको लागि भाउजूबाट कस्तो किसिमको साथ सहयोग छ?
अहिले श्रीमतीबाट राम्रै भएको छ, किनभनेदेखि अब हर चिजमा सहयोग गर्नुभएको छ, काममा खाँचो छैन, घरमा व्यवहारमा यी विभिन्न कुरोहरूमा अवरोधहरू छैन, ठिकै छ, अहिले राम्रै चल्दैछ।
भाउजूको माइती कता होला?
मेरो इलाम चुलाचुली।
ए, को को हुनुहुन्छ माइतमा?
म त आमा बुवा भाइ बुहारी।
ए, बुवा कति वर्षको हुनुहुन्छ?
बुवा कति 18 सालको, अहिले कति पुग्नुभयो, 57 58 पुग्नुभयो होला है।
आमा?
आमा 65 कति हुनुहुन्छ हौ।
ए, यहाँ हजुरको श्रीमानभन्दा बुवा चाहिँ लगभग 3 वर्ष मात्रै जेठो होइन?
बुवा होइन हाम्रो, ए मेरो श्रीमान भन्दा।
त्यस्तै त्यस्तै।
हजुर।
हजुर।
ए, अनि ससुराली कति जानुहुन्छ दाइ?
हजुर।
ससुराली कतिको जानुहुन्छ?
ए म गइरहन्छु त यो दसैँमा, चाडपर्वमा, वर्ष वर्षमा गइरहन्छु।
ए, वर्ष वर्षमा गइराख्नुहुन्छ। यस ससुरालीसँग सम्बन्ध राम्रै छ नि होइन?
राम्रो छ, एकदम राम्रो। उहाँहरूले अस्वीकार केहीमा नकारात्मक सोच्नु भएको छैन, सकारात्मक नै छ र मलाई सम्मान नै गरेर बोलाउनुहुन्छ, सम्मान नै गरेर नै राख्नु मान्नुहुन्छ त्यहाँ जाँदा ओर्दा, त्यस्तो अरू केही अप्ठ्यारो त भएको छैन।
भाउजू चाहिँ बिहा गर्नुभन्दा अगाडि के पेसा गर्नुहुन्थ्यो?
म पेसा के गर्थिनँ, घरमा थियो, घरैसी काम यसो खाना सब्जी बनाइदिने, ममैहरू अब मेला जानुहुन्थ्यो काम गर्न, त्यति नै हो, घरकै काम मात्रै।
ए, अनि अब अहिले यहाँ घरमा आइसकेपछि होइन, खानापिना बनाउनु हजुर आफै गर्नुहुन्छ?
हजुर। हजुर, खानापिना बनाउनु, लुगा धुनु, सरसफाइ त्यति।
जस्तै दृष्टिविहीन भएको कारणले त्यस्तोमा केही समस्या छैन?
छैन।
अब यहाँहरू दुवैजना अपाङ्ग हुनुहुन्छ होइन, सरकारबाट एउटा सामाजिक सुरक्षा भत्ता होइन जुन आइरहेको छ नि होइन, भत्ता आइरहेको छ, त्यसले पनि जीविकोपार्जनमा केही सहज भएको होला।
हजुर हजुर। केही सहज भएको छ। अलिकति समस्याजनक, अलिकति धेरै सतर्क भएर चाहिँ कन्जुसै गरेर बचत गरेर, अर्थात् त्यो भत्ताको कारणले भत्ता आउँछ तिरौँला भनेर दोकान सोकानमा यसो ढाँटछल गरेर ल्याएर पनि टाढिएर व्यवहार चलाइएको छ।
ए, अब यहाँहरू दुवैजना होइन जुन जीवनयापन गर्ने क्रममा एकअर्कामा कतिको सहज असहज भइरहेको छ?
जीवन यापन गर्ने क्रममा त होइन सहज नै छ अहिले, एकदम ठिक छ, हर चिजमा सहयोग गरागर नै भइरहेछ।
यहाँलाई भाउजूको राम्रो पक्ष के लाग्छ?
उसको पक्षमा के राम्रो मान्छु भने अब ऊ हर चिजमा अब राम्रो कन्जुसाइ नै गर्नुहुन्छ, मलाई बरु अर्थी दिनुहुन्छ। यसरी चाहिँ अब खानेपिनामा अलिक कन्जुस गर्नुपर्छ, खर्च धेरै गर्नु हुँदैन, खर्च कम्ती छ भनेर उसले जाँड रक्सी चुरोट खैनी केही पनि खानुहुन्न, यी मादक पदार्थहरू पनि खानु हुँदैन र हामी धेरै सतर्क भएर चाहिँ काम गर्नुपर्छ। पैसा खर्च चाहिँ साह्रै उ गर्नुपर्छ, लोभ गर्नुपर्छ, त्यसो नगरिकन हामीलाई गाह्रो पर्छ भन्ने कुराहरू नै गर्नुहुन्छ। अलिक बढी खर्च गऱ्यौँ, के केमा अब सामानहरू पनि अलिकति धेरै ल्यायो भने यो किन धेरै ल्याएर यो दुरुपयोग गर्नुभएको, यो दुरुपयोग हुन्छ, सही तरिकाले खर्च गर्नुपर्छ भन्ने कुराहरू नै छ एकदम। र उसले सहयोगमा हर चिजमा जहिले निरन्तर घरमा गरिराखेको कारणले उसले जहिले पनि काम गरिरहेर घरको सरसफाइ थालबटुका कहिले पनि जुठा राखेको अवस्था छैन। वरिपरि घरहरू घरभित्र बढार कुरार एकदम सफा गरेर राखेको बानी नै ठिक लाग्छ मलाई, राम्रो लाग्छ मलाई।
हजुरलाई भाउजूको मन नपर्ने कुनै पक्ष अथवा सुधार गर्नुपर्ने पक्ष के छ?
छैन, अहिले केही पनि छैन, उसले नै उसले गर्छ।
अब मैले भाउजूलाई फेरि सोधेँ है, हजुरलाई दाईको राम्रो पक्ष के लाग्छ?
हजुर। दाइको राम्रो पक्ष म जति रिसाए पनि अब होइन त्यस्तो रिसाउनुहुन्न त्यो।
रिसाउनुहुन्न, माया गर्नुहुन्छ होइन?
हजुर हजुर।
अथवा दाईको मन नपर्ने पक्ष अथवा दाईले सुधार गर्नुपर्ने पक्ष त्यस्तो के छ?
छैन।
सबै कुरो राम्रो लाग्छ।
हजुर
यस आफ्नो दाम्पत्य जीवनमा हजुर दुवैजना सन्तुष्टि हुनुहुन्छ होइन?
हजुर।
सन्तुष्ट सन्तुष्ट एकदम ठिक छ।
अब दाईलाई एउटा कुरो सोधेँ, एउटा अपाङ्गता भएका व्यक्तिहरूको सवालमा राज्यले अथवा स्थानीय सरकारले अथवा राज्य सरकारले अथवा सङ्घीय सरकारले कस्तो किसिमको भूमिका खेल्नुपर्छ जस्तो लाग्छ?
त्यसको बारेमा चाहिँ म के भन्न चाहन्छु भने अपाङ्गता भएका व्यक्तिहरूलाई आफ्नो शारीरिक अनुकूल अर्थात् के चाहिँ उपयुक्त हुन्छ उहाँहरूलाई अनुकूल हुने र उपयुक्त सिपहरूमा दक्ष गराएर उनीहरूको क्षमता अनुसारको दक्ष गराएर रोजगारमुखी बनाएर रोजगार गरेको उत्पादन भएका वस्तुहरूलाई बिक्री गरेर चाहिँ उनीहरूलाई रोजगारमुखी बनाउनु चाहिँ अत्याधिक राम्रो लाग्छ मलाई चाहिँ। यो सामाजिक सुरक्षा भत्ता पनि अब मासिक दिन्छ 2000 3000 यस्तै दिएकोले पनि केही हुँदैन। अहिले महँगी हर चिजको वस्तुको मूल्य वृद्धि भएर आकाश छुइराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि भत्ताभन्दा पनि रोजगारमुखी बन्नु चाहिँ अति राम्रो लाग्छ है। अब कसैले पनि सक्दैन भन्ने कुरा चाहिँ गर्नु हुँदैन, सामान्य अनुकूल भएअनुसार जस्तो कसैले बोलीले पनि रोजगार पाउन सक्छ, बोलेर काम गर्ने, अर्थात् कसैले छामेर काम गर्नेहरू हुन्छ, कसैले अब सामान्य लेखपढको कामहरू हुन्छ, यी विभिन्न आफ्ना शारीरिक अवस्थाअनुसार क्षमता हुन्छ, त्यो क्षमता अनुसारको काममा चाहिँ रोजगारमुखी बनाए धेरै राम्रो हुन्थ्यो। त्यो भएदेखि चाहिँ रोजगारमुखी भएपछि यो आर्थिक समस्यादेखि मुक्त हुन्थ्यो। बेरोजगार हुनु नै सबभन्दा ठुलो विभेद हुनु र समस्यामा पर्नु हो। यो आर्थिक रोजगारमुखी भएपछि, आर्थिक सम्पन्न भएपछि त्यो नै हो सबभन्दा विभेदमुक्त हुनु।
सरकारले रोजगार प्रदान गर्नु पर्यो होइन? अनि जुन अपाङ्गता भएका व्यक्तिहरूप्रति समाजको दृष्टिकोण के छ, कस्तो पाउनु भएको छ?
समाजको दृष्टि अब अहिले दृष्टिकोण अहिले भन्नुपर्दाखेरि अझै पनि साह्रो एकदम पहिला हेरी त धेरै नै सुधार भएको छ। मेरो पहिला म सानो अवस्थामा हुँदाखेरि त झन् साह्रो यस्तो हातखुट्टा बिग्रेका, आँखा बिग्रेका, कान नसुन्नेहरूलाई त अब पूर्वजन्मको कमाइले, पूर्वजन्मको अपराधले, जसले अब आँखा देख्दैन त्यो चाहिँ पापी भएर, त्यो किन पापी भयो अरे भन्दाखेरि उसले आँखाले देख्दैन, मलाई चाहिँ नराम्रो दिएर उनीहरूले मात्र राम्रो खायो होला भनेर चाहिँ अपराध सोध्छ भनेर अपराधी भन्थ्यो कि। कान नसुन्ने मान्छे चाहिँ राम्रो अरे, अनि यो हातखुट्टा बिग्रेको मान्छे चाहिँ पूर्वजन्ममा चाहिँ पाप काम गरेर हातखुट्टाहरू बन्द गरेर चाहिँ सजाइदिएको अरे। त्यस कारणले गर्दाखेरि त्यस्तो भएको, यिनीहरू त पापीहरू नै घरमा प्रवेश गर्न दिनु हुँदैन भनेर चाहिँ भर्सक आँगनमा पनि टेक्नु दिँदैन थियो पहिला म सानो हुँदाखेरिको अवस्थामा। तर अहिले त्यो हेरी त धेरै उनीहरू पनि मानिस हुन्, मानिस कुलमै जन्मेको हो, यिनीहरूले पनि उही हामी जस्तै काम गर्न सक्छ, क्षमता छ, केही कमी कमजोरी समस्या चाहिँ हो, तर उहाँहरूले पनि गरेर खान सक्छ, व्यवहारमा राम्रै गर्छ, मानिस हुन्, मानिस जस्तै उहाँहरूले पनि सामाजिक कामहरूमा पनि अगाडि बढ्न सक्छ। त्यस कारणले हामीले सम्मान गरेर अगाडि बढाइयो भने उहाँहरू पनि हामी जस्तै सबलाङ्ग व्यक्तिहरू जत्तिकै नै काम गर्न सक्छ। त्यस कारणले उहाँहरूलाई सहयोग गर्नुपर्छ नै भन्ने कुराहरूको
यस समाजको दृष्टिकोणमा केही परिवर्तन भएको छ?
परिवर्तन भएको छ, परिवर्तन भएको छ।
अब यहाँहरू यस अब दुवैजना अपाङ्ग हुनुहुन्छ है, त्यही कारणले गर्दाखेरि एउटा जीविकोपार्जनमा पक्कै पनि समस्या त परेको होला होइन?
हजुर हजुर।
अब यहाँहरू के छ, अब हामी अन्त्यतिर आएको छौँ, यहाँहरूको अन्त्यमा भन्नुपर्ने के छ कुरो?
अन्तिममा आफ्नो व्यक्तिगत तर्फबाट भन्नुपर्दाखेरि अब मेरो अलिकति हाम्रो विशेष गरी अब आर्थिक अब बेरोजगारको कारणले आर्थिक समस्या छ। हाम्रो अनुकूल अनुसारको सिपमा दक्ष गराए हामी पनि रोजगारमुखी बनेर अलिक आर्थिक सम्पन्न हुने थियौँ। र यो घरमा बस्ने टहराको बारेमा अलिकति एकदम जीर्ण अवस्था छ मेरो टाटी, बाँसको टाटी बेरा मात्र लगाएको, कुकुर बिरालो सबै पस्ने सम्भावना, सर्पहरू पस्ने सम्भावना, भुइँ बर्खामा एकदम चिसो भुइँ भइराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो बस्ने घर चाहिँ एउटा अलिक व्यवस्थित यो सिमेन्टेड गरेर चाहिँ बनाइदिने सहयोगीदाता अर्थात् राज्य पक्षबाट अर्थात् सहयोगदाताहरूबाट चाहिँ सहयोग भएदेखि चाहिँ यो अति राम्रो हुने थियो र अविस्मरणीय। यो चाहिँ किन के भनेदेखि अर्को पनि समस्या मेरो श्रीमतीको पनि अब दृष्टि समस्या भएको कारणले गर्दाखेरि घर लिप्नु पनि समस्या भइराखेको छ र लिप्नु नपर्ने गरी मजाले चाहिँ त्यो चाहिँ घर चाहिँ बनाउन सहयोग गरेर हामीलाई बस्नुको लागि चाहिँ सुविधा दिलाए राम्रो हुन्थ्यो। अब दुःख सुख त छँदैछ, अब कन्जुसाइ गरेर हर गरेर यी विभिन्न कामहरू गरेर अर्थात् ढाँटछल गरेर पनि जीविकोपार्जन त चलाइएको छ, बस्नलाई पनि पो गाह्रो भइरहेको अवस्था छ। त्यही कारणले मेरो सबभन्दा ठुलो अपेक्षा चाहिँ त्यो एउटा छ विशेष गरी।
हामीलाई जुन कुराकानी गर्ने अवसर यहाँहरूले दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हजुरलाई पनि धन्यवाद।